हेलो गाइस, यो चाहिँ हाम्रो सर्पङटार घुम्नु जानेको
Welcome to our YouTube channel.
Welcome back channel.
टुरमा। अब तपाईहरुलाई म सबै यो ठाउँ कस्तो छ के छ देखाउँदै जान्छु, हेर्नुहोस् तपाईहरु।
Highway के गर्नु, पुरै ब्लर देख्छ हो आँखा चाहिँ यसो।
एकदमै रमाइलो छ यो जग्गाहरू। यो अहिले चाहिँ हामी गेलेफू टाउनबाट स्टार्ट गरेको, यो हाइवे नयाँ बनाएको छ त्यहाँबाट।
यहाँबाट एकछिन उता
पुग्दाखेरि चाहिँ एयरपोर्टहरू छ, नयाँ एयरपोर्टहरू बनिनु आँटिरहेछ, त्यो पनि देख्छ अहिले एकछिनमा। यो नयाँ हाइवे खोलेको बेसी भएको छैन, एक साल हुन आँट्यो होला।
तर यो ब्याकग्राउन्ड म्युजिकले गर्दा
यो पुल काटेर एकछिन उता पुग्दाखेरि चाहिँ गेलेफू इन्टरनेसनल एयरपोर्ट पुग्छ।
भ्लग बनाउन त म्युजिक अफ पो हुन्छ केटाकेटी हो।
त्यो तिमी बोलेको छैन भने त के प्रब्लम छ?
हाई गाइस, यो चाहिँ हो गेलेफूको एयरपोर्ट।
ऊ एयरपोर्ट यता
अब के गर्नु, गाडीले देख्दैन क्यारे। यो म्यान टिका दिदी जस्तो। भोइस ओभर गर्नु नि मलाई, यो भोइस ओभर गर्नु न, म भिडियो मात्रै बनाएँ। उसले सिग्नलै दिएको छैन मान्छे। आम्बो कत्रो चाहिँ करायो नि राम्रो लाग्यो।
यो लेफ्ट साइडमा चाहिँ खोइ के बनाउँदैछ कोनि, यो ठुलो बनाइरहेछ। एक साल बेसी भयो यो बनाएको। गोडाउन हो कि के कार्गोको के राख्ने हो, यो एयरपोर्टको अगाडि नै बनाइरहेछ।
फोन झरेको चाहिँ
एयरपोर्ट
यो चाहिँ गेलेफू इन्टरनेसनल एयरपोर्ट हो, तपाईँहरू हेर्न सक्नुहुन्छ। यो मेरो राइट साइडमा चाहिँ गेलेफू इन्टरनेसनल एयरपोर्ट अब बनिनु लागेको छ छिटै।
यो चाहिँ एयरपोर्ट जाने
गेलेफू इन्टरनेसनल एयरपोर्ट।
अहिले यो फोर लेन हाइवेहरू चाहिँ एकदम बनाइरहेको छ, हेर्नुहोस् एकदम रमाइलो लाग्छ यो जग्गामा आइपुग्दाखेरि।
भनेर भन्नु त सानो। अब यो चाहिँ हो मु। के बनाउनु यहाँ त सेम जङ्गलमा हो। यो चाहिँ मान्दिप लाउरे हो, यो चाहिँ Bipana खाङ्रे हो।
Hero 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 भन्दैन, हिरो।
यो हिरो पो भन्दा होला है। कालो चस्मा लगाइदिउँ साथी। आमा लु सकेन लु, धिरैप्प देखेँ साथीहरू। लु म त बेहोस कोमामा जानु आँटेँ साथीहरू म त। ल एउटाले त गाडी नै के गर्छ हौ ब्रो, ओ ब्रो गाडी चलाउनु जान्दैन क्या ब्रो, गाडी चलाउनु जान्दैन।
साला साइड दिने हो
हाँ ब्रो के हो पारा, यसरी चलाउन यो गरेर गाडी चाहिँ
गाडी। मेरी माया उडाउँछ।
भनेर भन्नु पर्दा के म त राम्री राम्री छ जस्तो लाग्थ्यो त यहाँ त, कस्तो त नराम्रो देखेको है। ल सर यतिको चाहिँ हुनु पर्यो है फेरि। लो है साथी हो, म त अलि राम्री राम्री लाग्थ्यो, यहाँ त काली महादेव देखेँ हो। के गर्नु पर्ने है साथीहरू, गाह्रो छ हौ मेरो जिन्दगी। खै डेन्टिङ पेन्टिङ गर्ने पैसा दिँदैन यहाँ मालिक सरले हो, गाह्रो छ मलाई। अबे तर्स्यो नि त है। यतिको चाहिँ हुनु पर्यो है साथीहरू, यतिको चाहिँ बोर्डर यहाँदेखि उँधो चाहिँ भुटान, यहाँदेखि उँभो यो वालदेखि उँधो चाहिँ इन्डिया बोर्डर पर्छ है साथीहरू। कस्तो लाग्दैछ भुटान गर्नु। म त हाँस उठेर मरेँ। अन्त म अलिक डर डर लाग्दैछु कि म चाहिँ, त्यही भएर कन्सन्ट्रेसन आउँदैन रहेछ भ्लग्स बनाउनेमा। हजुर त्यही भएर चाहिँ साथीहरू, अन्त अलिकति हेरिदिनु होला। मैले यहाँ दुःखले डर लाग्दै बनाइरहेको छु क्या भ्लग। त्यस्तो म त फेरि खतरा। यो चाहिँ कता भोर अरे साथी।
भुर हो यो चाहिँ, भुर होइन यो चाहिँ के अरे विपना यो ठाउँ।
यस्तो हुन्छ है साथीहरू यहाँ चाहिँ भुटान। यहाँ नि विपना कस्तो दामी देख्छ हो, भोर हो नि विपना। यहाँ चाहिँ हो भोर, क्या दामी हेर्नु न फुलहरू।
हेर नर्सरी है यो चाहिँ, यही होइन कवि दिदीहरूको नर्सरी विपना के नर्सरी भन्छ हौ यसलाई। ल भ्लग चाहिँ कति बनाइदिएछ है साथीहरू। आमामामा, यहाँनिर फेरि छुई नसक। यो चाहिँ कता, यो अब प्लेसको नामै थाहा छैन हौ।
भुर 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 पासाङको घर चाहिँ यहाँ माथि हो।
This is the Bhur guys. अन्त हाम्रो पासाङ भाइको घर चाहिँ यहाँ माथि अरे साथीहरू।
यो सब एयरपोर्टले छोएको यो
हाई गाइस, यो चाहिँ जिमिलिङ हो। ला कसरी यस्तो हो विपना, कसरी एनलाइज गर्छ यो मान्छेले त यहाँ सजिलो गर्छ, म जान्दिनँ नि। के अरे यो चाहिँ, ओ त्यो चाहिँ हाम्रो बोजूको धर्मशाला हो नि, यो हो नि हाम्रो आमीको, यो होइन, यो चाहिँ हाम्रो बोजूको धर्मशाला हो साथी हो। अन्त यहाँदेखि उँधो चाहिँ यस्तो छ। यो चाहिँ पानीको बोगरा चाहिँ
Elastic hours, they expand and shrink. Memories blur faster than you think. One moment's forever, the next just a blink. In this elastic time, we sink or swim. So hold on tight to now, 'cause time won't wait for you. In this elastic flow, each second's precious true.
पुग्न आँट्यो पर। यहाँ कहाँ हो? यहाँ हो, निकै उतै हो।
खतरा ब्राइट दिजु।
यहाँ होइन, धेरै उतै हो। हजुर
उतै हो नानी,
हजुर,
कस्तो राम्रो देख्यो नि हौ दिदीलाई।
बोल न,
बोल्नु नि, म त भिडियो पो बनाएको
स्वर भसिएको जस्तो।
ल बोल त मान्छे सुन्छ त यहाँ त।
के भन्नु अब, बेकिलिङ आइपुग्न आँटेछ।
आफूले चाहिँ बोल
दाजुको स्टाइल खोला देखाउ न यता छेउछेउमा।
छैन। आइपुग्यो आइपुग्यो टिलुको ससुराली चाहिँ यता पऱ्यो है फेरि साथीहरू। चाहिँ तामाङ बस्ती हो नि फेरि मार्छ होला हौ।
अब हो र त हो भने
अन्त हामी चाहिँ कता जाँदैछ, तामाङ बस्तीबाट काटिनु लाग्यो ल साथीहरू। अब आम्मामामामामा विशालको ससुराली आइपुग्यो यहाँ चाहिँ। ल त्यो अघिदेखि ससुराली भने थर्रै बेल भयो। ऊ चाहिँ होइन हो नि, ऊ चाहिँ यो हो अगाडि हेर्ने, पछाडि गाडी हेर्न।
यहाँ
म त यहाँ भिडियो बनाउँदा बनाउँदा के के र मे के र हुँदै यो चाहिँ हो पाटोला।
सर्वको त निकै छ नि।
होइन पाटा सर्पङ जाने बाटो, माथि जाने बाटो।
बबितालाई थाहा हुन्छ, म त कहिले आएन,
ऐ कता हो? हो यहाँबाट हो भन्थ्यो नि।
कहिले आएन म त। यो
पहिला भन्दा पनि अहिले बेग्लै भएको छ नि।
होला पनि, तर जानु त त्यहीँबाट होला।
My old school.
बबिताको स्कुल हेर्नु गएको हो।
ए बोल्नु त हो।
अन्त बबिताको स्कुल हेर्नु गएको हो।
अँ मेरो सर यही हो कि रोड पहिला हामी जाँदा यसो थिएन अनि रोड चाहिँ हो।
कस्तो थियो हौ?
कहाँबाट म बिर्सेँ अब।
यो त नयाँ बनाएर छन्, पहिला उताबाट छ पर खोल्चीबाट।
अब नयाँ
ए मेरो स्कुलतिर गएको है साथीहरू, अब चाहिँ पहिला म हाई स्कुल पढेकोतिर हो, अहिले गएको। बोल्नु न अरू जान्दैन, म त बोल्नु जान्दैन रहेछ। ओ ड्राइभर
ड्राइभरलाई डिस्टर्ब नगर त अहिले एकछिन। यहाँ ड्राइभर बाटो कता हो कता हो हेरिदिउँ न फेरि। यस्तो रहेछ है सर्पङ टार चाहिँ गाउँ रहेछ।
कस्तो बनाएछ नि त्यो पहिला हेर्नु न।
यो चराहरू मैले यहाँ
ल आम्मामा कस्तो डेभलप भएछ हौ। अब यहाँदेखि कता अप्पा त्यो गेलेको जस्तो भएछ हेर्नु नि।
वाउ, यो चाहिँ के हो जोङ?
मुनिबाट हेर्दा यस्तो छ जस्तो देख्दैन नि।
ल थाहा छैन कता यहाँबाट जानु दिन्छ कि मान्छे।
2 लेन हाइवे छ यहाँ। ए बनाउन भिडियो अब
ल त्यो हेर्नु नि यस्तो बनाएछ।
कहिले थिएन
सर्पङ टार।
सर्बङ जोङ होइन यो हो त्यो
हो, तैँले थिएन
ए रोयल कोर्टहरू छ, कोर्टहरू छ।
छ कि बनाउनु पाउँछ कि
जग्गा रहेछ त। म त कहिले
त्यही त म नि फर्स्ट टाइम आएको नि त, त्यही भएर आज घुम्न आउनु पऱ्यो भनेर हिँडेको नि त। यो स्कुल यहाँ हो।
यहाँ त नि। पुई यहाँ त होइन, खै कता कता अब म त थाहा छैन यो म यिनीहरूलाई सोध्यो भने मात्रै थाहा हुने।
पहिला कहाँ पढ्यो?
यस्तो थिएन नि रे पहिला।
म त आएकै थिएन एकखेप।
यहाँ जोङ।
जोङ त यहाँ पो रहेछ सर्बङ जोङ। ला कता गएको है। सुक्खा भिडियो नै राम्रो बनाउनु पाएन नि जिन्दगीमा। सर्बङ जोङ
Hello guys, this is Sarpang town, Sarpang Tar.
पानी खाने
तिर्खा लाग्यो। This is Sarpang Tar guys.
Sarpang टार भन्दा मन त्यो गरममा के रबर कि छैन एक्स्ट्रा ट्याप्पै बाँध्नु मन पऱ्यो नि दिदी भन्न बाँध्नु भन्छ यहाँ त।
हाइवे पनि दामी बनाएर रहेछ अहिले। फुलबारी जोङ, नयाँ जोङ बनाउँदो रहेछ यहाँ। अब नेक्स्ट इयरदेखि चाहिँ छेचु यहीँ हुन्छ होला। दोकानमा के पानी किनौँ ल, पानी खाउँ हो, जुस खाउँ। अब चाहिँ बैता गुरुङ पढेको स्कुलमा जाँदैछु ल। बैता गुरुङ यहाँ आउँदैछ। के अरे लाट कोसेरा अरे, यसको नाम त लाट कोसेरा भनेको होइन हो। यो सर्पङ टार त राम्रो भएको रहेछ, दामी रहेछ। तर म फर्स्ट टाइम आएको, म पहिला आएको थिएन यहाँनिर। जोङ चाहिँ एकदम खतरा बनाउँदैछ यहाँ चाहिँ। टासी सोजोङ सेम बनाएको रहेछ है, जिएमसी को जोङ। यहाँ हेर्नुहोस् तपाईँहरू, यो चाहिँ हाई स्कुल हो रहेछ। म त पढिनँ यहाँ, त्यति साह्रो थाहा छैन। तिमी कतै क्लास 12 पढेको नि?
पस्नु दिन्छ है त्यो मान्छे यहाँ।
हेरौँ न गएर। जोङ अन्डर कन्स्ट्रक्सन हो रहेछ अहिले तपाईँको, कन्स्ट्रक्सन गरिरहेको रहेछ, कम्प्लिट भएको छैन रहेछ। दामी बनाएछ है जोङ त, एकदम दामी। हेर्नुहोस् पुरा दार्जिलिङहरू लगाएर छ।
यो चाहिँ म हाई स्कुल पढेको स्कुल हो। आज आफ्टर 8 इयर्स आउँदैछु। अब मेरो स्कुल हेर्नु जाउँ है त। यहाँ चाहिँ पहिला मेरो गार्डन हामीहरूले हाउस एरिया डिभाइड गर्थ्यो कि यहाँ हाउस एरिया डिभाइड गर्दा यति चाहिँ हामीहरूको गार्डन थियो, सब हामीले यो गर्नुपर्ने।
कस्तो मरेको टाढो रहेछ यहाँ बनाएको।
आफू चाहिँ हाउस थियो नि त हाम्रो क्लास सेक्सन कमर्सको चाहिँ
ए तिम्रो चाहिँ यहाँ गार्डन।
यहाँनिर हामीले काम गर्थ्यो क्या, ग्रास अपरुटिङ।
अच्छा कति दामी रहेछ फुटबल ग्राउन्ड हेर्नु, चिल्लो गरेर।
यहाँ
कस कसलाई याद छ। उ त्यो चाहिँ के हो तिमीहरूको टाइमको उयो हो के अरे?
यो चाहिँ फुटबल ग्राउन्ड हो कि।
त्यो त देखिरहेछ नि फुटबल ग्राउन्ड हो भने।
ऊ पर चाहिँ एमपिएच हाम्रो टाइमको, अहिले चाहिँ के हो थाहा छैन हो। अन्त हाम्रो हस्टेल चाहिँ ऊ माथि थियो। अनि यहाँ चाहिँ एमपिएच इभिनिङ प्रेयर गर्थ्यो।
कहाँ हस्टेल यता हो?
ए हस्टेल उता हो,
केटाहरूको चाहिँ यता जस्तो त्यस्तो हो कि। अन्त मेरो क्लास चाहिँ कता यता, मेरो क्लास उता अर्कै भएछ अहिले चाहिँ। अहिले एमपिएच थियो मेरो हो।
कति दामी रहेछ प्लेस
फेरि माथि एक्सप्लेन दिँदा
यहाँ।
आउनु दे यहाँनिर कम्ती बढाल्नु परेन साला।
आउँदैछु।
यहाँ माथिदेखि यहाँ तलसम्म टक्कै
कस्तो दामी नि यहाँ हेर्नु न, कस्तो दामी सिन। हामी त यो स्कुल पढ्यो भने त पास हुने रहेछ। म त्यसै यहाँ पढेर बस्ने सधैँ। साँच्ची नै कस्तो दामी रहेछ स्कुल, यो स्कुल क्याम्पस कस्तो दामी रहेछ नि दिदी।
ग्राउन्ड चाहिँ दामी छ हौ यहाँ।
दामी दामी।
म त फर्स्ट टाइम आएको यहाँनिर। एफटी हो म, मनुमेनले भने जस्तो एफटी।
यहाँ चाहिँ ल्याबहरू जस्तो हो, लाइब्रेरीहरू के हो जस्तो हो। हाम्रो टाइममा चाहिँ हाम्रो क्लास कमर्स चाहिँ उता थियो,
अँ यहाँ।
उता ब्लकमा।
अच्छा
आर्ट्स तल, साइन्स यतापट्टि, कमर्स उतापट्टि थियो हाम्रो टाइममा।
त्यति नै हो एफटी। म चाहिँ एफटी हो, एफटी फर्स्ट टाइम। त्यो डाँडाहरू सानो सानो गयो, कस्तो दामी।
यो बिल्डिङहरू त त्यस्तै रहेछ हौ। यो रुखहरू नि त
पहिलाकै
उता अगाडि चाहिँ निकै
तर बनाउनु नि खतरा बनाएको रहेछ नि त।
गुवा पनि रोपेछ
बबिताले रोपेको होइन के भयो?
होइन।
हो, तिमीले रोपेको हो यो गुवा?
यो जति नै रुख छ नि दिदी यहाँ, यो पहिला पहिला हामीहरूको सिनियरहरूले छ नि रोपेको अरे हौ यिनीहरू, यत्रो यत्रो भएको हेर्नु न। यही स्कुलमा पढ्नेहरूले रोपेर यत्रो यत्रो भएको अरे।
यो रुखहरू होला नि त उहिले उहिले।
उता नर्विङतिर सबै त्यो स्टुडेन्टले रोपेको छ। अन्त त्यो स्कुल त तिमीहरूले रोपेको हो
ए मेरो क्लास यहाँ थियो, कमर्स बी।
पहिला काली खोलाको स्टुडेन्ट सबै आउँथ्यो नि त दिदी।
नि। ए हो,
काली खोलाबाट 8 पास भएपछि 9 10 सबै पढ्नु यतै आउँथ्यो नि सर्पङ स्कुलमा।
ए अँ
यहाँबाट चाहिँ हामी होस्टेल जान्थ्यौँ। होस्टेल चाहिँ खोइ अर्कै भएछ नि। यहाँ चाहिँ assembly ground, this is the assembly ground यहाँनिर हो नि। अब यहाँ त यसो अर्कै बनाएछ हौ अहिले त।
नयाँ नयाँ बनाएको होला।
संसार भनेको चाहिँ यहाँ रहेछ नि त, कत्रो
यहाँभित्र त नजाउँ स्कुलको अब नि अपार्टमेन्ट कोही यहाँदेखि चाहिँ गर्नु सबै ऊ नयाँ बनाएछ उतापट्टि।
यता त जानु हुँदैन, यहीँबाट देखाइदिउँ।
यिनीहरू थिएन नि हामी हुँदा, यिनीहरू चाहिँ थियो ऊ परको थिएन, ऊ तिनीहरू चाहिँ थियो।
के हो? अँ
तिनीहरू चाहिँ सानो 9को स्टुडेन्टहरू पढ्थ्यो त्यहाँ।
त्यो चाहिँ पहिलाको
यहाँ एसेम्ब्ली ग्राउन्ड थियो, एसेम्ब्ली ग्राउन्ड पनि दामी बनाएछ पहिला यस्तो थियो। यहाँ होला अहिले एमपिएच।
टोइलेट त्यहीँ छ।
हामीले यहाँ चाहिँ सोहरू गर्थ्यौँ क्या, सो यसमा चाहिँ
यहाँ चाहिँ हस्टेल नि यता चाहिँ।
त्यो एसेम्ब्ली मिति मिति
पर
अँ देखाइरहेको छु त यहाँ।
यहाँ चाहिँ सो गर्थ्यो हामीहरूले, भेराइटी सोहरू हुन्छ नि यहाँनिर।
अँ अँ
यहाँदेखि उता चाहिँ स्टाफ क्वार्टर हो। यहाँदेखि भित्र जानु चाहिँ उता क्यानोपी छ हौ। उता अन्त हामी त्यहाँ बसेर के भन्छ के के खान्थ्यो कि प्रिन्सिपलले बेत लाएर खेर।
खान्थ्यो भन्।
डल्ले वाइ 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 वाइमा के अरे टेस्टिङ पाउडर लाएर खान्थ्यो होइन, टेस्टिङ पाउडर मेकअप गरेर पुरा।
ए
अल्ला राम्रो देखाउने मेरो स्कुल। कति सालपछि आउँदा त नि अर्कै अर्कै हुँदो रहेछ नि जिन्दगी त।
भिरो आउन लागेन।
फोटो खिच्ने
बसेर खान्थ्यो होला नि हो।
यता आउनु आउने तर यहाँसम्म आउनु दिन्थेन नि होस्टेलको। हामी होस्टेलमा गइसकेको थियौँ, यहाँ आउनु पाउँदैन, ऊ परदेखि छिर्नु पाउँदै पाउँदैन।
किन नदिएको छिर्नु?
ए मेट्रोनले मार्थ्यो। ए बुढो बसेर खायो त प्रिन्सिपलले सानो
नदेखाऊ मलाई त।
घाम लाग्दा चाहिँ दामी देख्छ नि भिडियोहरू पनि। हेर्नुहोस् गुवा पनि रोपेछ बुढाहरूले। यो गुवा बेची खानुहुन्छ भनेपछि स्कुलमा बजेट आउँछ। लिची आँप सबै रहेछ, फ्रुट्स तपाईँको। यो केटीको स्कुल अरे यो चाहिँ।
यहाँ क्यानोपी क्यानोपी होइन यो मणिबुङको
यहाँ चाहिँ क्यानोपी। यो चाहिँ स्टाफ क्वार्टर हो।
यहाँ चाहिँ उता चाहिँ स्टाफ होटल।
कति दामी रहेछ होइन ग्राउन्डहरू, शीतल रुख रोपेर एकदम रमाइलो टार, रमाइलो टार, सर्पङ टार।
आएँ मेरो होस्टेल।
खै तल रहेछ होस्टेल।
इभिनिङ प्रेयरहरू चाहिँ उता गर्छ।
यहाँ यो त पुरानो भएछ, उहिलेको रहेछ, उहिलेको।
आयो कुन त
सो गाइस होइन, तपाईँहरू यहाँ हेर्नु सक्नुहुन्छ अब अहिलेसम्मको यो सर्बङ स्कुलको टुर, सर्बङ टारको टुर यहीँ खतम हुन आँटिरहेछ।
मेरो होस्टेल हो।
होस्टेल पनि देखाउने हो, लु जाउँ।
एनलार्ज गर्नु नि, एनलार्ज। ए मेरो school. This is my school, Sarbang school. यो सर्बङ टाउन त होला नि अब, यो के हो यस्तो साह्रो सबै टाउनै टाउन रहेछ अनि।
अहिले पो तातो छ नि त।
बुइ हेर्न नि, गेलेफूभन्दा खतरा भएछ सर्बङ। तर्सिने रहेछ सर्बङ नदेख्नेहरू त। टु लेन हाइवे भएछ अनि निमान्दे
अब कता हो यहाँबाट फेरि?
त्यता होला।
उता भन्थ्यो त्यस्तो उता थिम्पू हो।
ऊ गएको भने थिम्पू भन्ने।
यहाँबाट त फर्केर गएको ठाउँमा पुग्छ नि।
त्यसो भन्दै थियो है। अहिले ठाउँमा
लामा वे सर्बङ जस्तै हाइवे भएछ है सर्बङ। यहाँदेखि स्टार्ट गर्दैछ है के भन्ने
त्यही त।
मङ्कहरू हेर्नु।
ओ हेर गेलाउनु हो अहिले, पिटा खान्छ गेलाउनु अहिले।
ओइ यो नानी के भयो? सुई आउँछ त। सुई सुई आउँछ।
बतासिएर टार चाहिँ यहाँ माथि रहेछ नि त। म पनि त पहिला
ओए हिँड्न नि अलि छिटो, यहाँ पछाडि आउने गाडीले मार्ला।
यहाँसम्म त आएँ नि त दिदी। अब यता हुँदै त कति खेप, 2-3 खेप आयो।
ए
त्यो माथि टारमा चाहिँ गएको थिइनँ। सर्बङ टार, सर्बङ टार भन्छ कस्तो
त्यो त सर्बङ टार भन्थ्यो, म पनि पुगेको थिएन त।
दिदी, कहिले गएको थिएन अहिलेसम्म?
आयो त्यहाँदेखि देखेकै थिएन। स्कुल यता माथि भन्थ्यो, कस्तो छ होला डाँडामा टक्रक्क होला।
भिडियो बनाउने हेरेन, बनाउन न म यहाँ स्लोली।
मजाको टाढो।
हामी अब जाँदैछु अब गैँडा, गैँडा
क्रोकोडाइल भन्नु,
क्रोकोडाइल, क्रोकोडाइल हेर्नु। क्रोकोडाइललाई के भन्छ नेपालीमा? के पो भन्छ? मगरमच्छ, गोरो,
क्रोकोडाइलै भन्नु नि सबैले बुझ्छ।
गोही
मगरमाछ,
गोइ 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 गोइ
गोही होइन
मगरमाछ पो भन्नु थिएँ म त कोमामा जान्छु होला हौ।
गोइ
उही रोड क्रोकोडाइल जानेको फार्मको बाटो त उही कस्तो
उयो बिचको आ गरेको हो।
Alligator, crocodile.
नजान्छ मान्छे।
यहाँबाट हेर्दा त के हुन्छ? आउनु।
खोइ भारी
क्रक्स, मिस्टर क्रक्स आराम गरेको उनीहरूले। क्रक्स,
क्रक्स भन्छ होइन
यो चाहिँ घरेल्स घरेल्स।
त्यो डल्लो चर्लाई
ए आराम गरिरहेको रहेछ यिनीहरू, पुरै आराम गरिरहेको रहेछ।
के होइन
ऊ त्यहाँनिर रहेछ, ऊ बच्चाहरू रहेछ, ऊ पर छ, फाल्टो फाल्टो हुन्छ नि। ऊ यहाँ तरिरहेछ, ऊ यहाँ हेर ल,
जुम गरेर गर्नु ऊ हेर्नु नि पानी तरेको।
ऊ ला भित्र पस्यो ऊ ऊ त्यहाँ ऊ
कस्तो अनि भिडियो राम्रो आएन। ऊ तल गएर बनाउनु मान्छे
हुँदैन त।
ऊ त्यहाँ ऊ त्यहाँ
स्विमिङ
यिनीहरू चाहिँ के को जुनी नि, यहाँ सोलात्तै भएर बस्छु हुन्छ नि।
आराम। ए क्रोकोडाइल हो यो, यसले चाहिँ मान्छे भेटायो भने ढुट्टो, यिनीहरूले चाहिँ यति खानु सक्दैन हामीलाई।
त्यही भएर माथि बसेको छ नि, माथि बनाएछ नि यहाँ। एनलार्ज गरेर बनाउनु मान्छे
एनलार्ज त गरिरहेको छ
भिडियो बना हो। यो चाहिँ एलिगेटर हो।
यो चाहिँ क्रोकोडाइल, एलिगेटर चाहिँ यो मुख चुच्चो भएको, यो क्रोकोडाइल, यसको चाहिँ मुख उयो आएर फ्ल्याट हुन्छ, ठुलो ज।
ए
हेलो, यो चाहिँ हाम्रो गेलिफुमानिर जिमिलिङ भन्ने जग्गा। यहाँनिर चाहिँ crocodile farm, animal zoo जस्तै रहेछ, सानो मिनी जू जस्तै सानो एउटा। यहाँ आज लोसारको पिकनिक खानेहरू खाइरहेको छ, ऊ नाचिरहेछ सेन्तेरेम खाएर, ऊ पिकनिकमा आज पुरा इन्जोय गरिरहेछ, इन्जोय गर्नेहरू। हामीहरू चाहिँ यहाँ अहिले क्रोकोडाइल हेरेर फर्किँदैछु, अर्को ठाउँमा जाँदैछु। यहाँनिर स्टाफ क्वार्टर रहेछ यहाँको, यहाँ चाहिँ क्याफेटेरिया रहेछ, टोइलेट यहाँ पनि रहेछ यस्तो। यहाँ चाहिँ क्याफेटेरिया रहेछ। यहाँबाट चाहिँ कता जान्छ कुनि, यहाँ के छ कुनि त, यसको आइडिया थाहा भएन, अब म हेर्दै जान्छु। क्यानोपी रहेछ यहाँ। आज लोसार भएकोले गर्दाखेरि सबैजना यहाँ ड्राई पिकनिक आएको रहेछ। बेसी जस्तो यहाँ खोलाको बगरमा रहेछ, यहाँ मुनि मान्छेहरू पिकनिक खानेहरू।
खै मङ्कीहरू कहाँ छ?
अब यहाँ बाटैबाट जानु पऱ्यो भने कुनि कता कता के के छ बाटो
मङ्की उँभो छ।
नहुनु पर्ने अब यता त कुन त बा छ।
के रहेछ
यहाँबाट आउनु, यहाँ माथि छ अरे दिदी मङ्कीहरू, बाँदर मृगहरू छ अरे हौ। अब यहाँबाट हेर्दै जाउँ के के भेट्दैछ। ए यहाँकोहरूले त गर्दैन होला, यहाँकोहरू त त्यो जुमा राखेको जस्तोहरू छैन।
हेर्नु पर्यो नि त। मान्छे ए पर हेड कति रहेछ?
हाँ 25,
25 अरे त्यो।
तिनजनाको चाहिँ 75
ए म त एकजनाको 75 हो त्यो।
होइन रहेछ नि। लु हेर्नु जाउँ के रहेछ, हेरौँ। छिटो आऊ छिटो, यहाँबाट पुग्नु आँट्यो। आएको चाहिँ कहाँ रहेछ? यहाँ माथि रहेछ, दामी रहेछ यहाँनिर सराउन्डिङ चाहिँ। अहिले हिउँदोमा यस्तो ड्राई सिजनमा आइदिएको। छिटो आउनु, ढिलो हुन्छ, अलि छिटो हिँड न। रोड बनाएको हो कि के हो यहाँनिर।
झन्डै लड्यो। यस्तो छ हाम्रो भुटानमा पनि, गेलेफू भुटानमा जस्तो राम्रो रहेछ। जेसुकै होस्, छिटो आऊ। ए थोरै हिँडिएन ल चाउरे हेर्नु लागि। त्यसले एउटा फिस पोन्डहरू होला यो सायद, यस्तो रहेछ। ऊ बोँदेल बोँदेल, ऊ बोँदेल रहेछ त्यो, पुरा चारो खाइरहेछ।
हेर्न यिनीहरूले खनेको
ए मिस्टर चाउरे त उहाँ रहेछ त। ऊ
उही माथि बसेर हेरिहाल्छ।
ओइ
उयो माथि
यहाँ रहेछ मिस्टर चाउरे चाहिँ।
हेर्नु कस्तो मजाले बसेको छ त। यो त अहिले ठिकै बच्चा रहेछ।
अझै ठुलो हुन्छ।
हो यति लामो लामो हुन सक्छ।
ओए भाइ, ओ मान्छे, ए यसको जिन्दगी नै यहाँ भित्र बसेर
उयो नि रहेछ
स्याट नि।
लामो खुट्टा
ओ भाइ यता आऊ,
बाजे त हेर्नु
ओ बुढो भाइ,
बाजे अगाडि टन्न होला।
पुरा व्यस्त रहेछ चारो खानुमा हौ बँदेल त। ए चारो खानु बिजी रहेछ साथी।
नि
ठुङठुङ होइन यो,
के भन्छ
खोइ के हो कुन नाम थाहा भएन।
कत्रो लामो खुट्टा
चारो खाँदै
उयो तारभित्र राख्नु नि क्यामेरा, मात्रै क्लियर देख्छ।
खुट्टा देख्दैन रहेछ।
त्यो क्यामेरा चाहिँ डुलो राख्नु, भरे मालिकले पठाइदिन्छ हौ।
सर्जरी गर्दै गर्छ, प्लास्टर गर्दै गर्छ, प्लास्टर लाएर छ खुट्टामा। के छ हालखबर तिम्रो? के छ हालखबर? एनिमल रिट्राइभल सेन्टर रहेछ,
अनि त्यो भालु
एनिमल रिट्राइभल सेन्टर
BSAL
कहाँ छ अरे भालु चाहिँ?
ऊ तल लास्ट पार्कमा त्यो अगाडिबाट खिच्छ। अनि
भाइ बुढो
बिमा
के छ हालखबर? तेरो हालखबर के छ भाइ? खोइ मिठाई ल्याइन नि मैले, नभए दिन्थेँ नि तँलाई।
उयसहरू के के खाँदो रहेछ।
म थियो न हावा
भाइ
यहाँ एउटा मिठाई थियो,
ओ नदिनु त्यो मालाई के के दियो के दिन्छ।
के दिँदो रहेछ होइन।
यहाँ हेर त,
ओह दिदीलाई कसरी हेर।
त्यो खानेकुरा पाएँ कि अन्त देखेँ कि।
मिठाई नि के भएको फुटेको यत्रो
ओ
हात थाप हात थाप,
हात हात थाप्नु हालो
क्याच ए माया मऱ्यो नि दिदी।
Thank you भन्।
पिरो हुन्छ होला त्यसले, अरूले पनि दिन्छ, तल ल्याउनु पर्छ नि। आमा
ठुक्क नेक्स्ट टाइम आउँदा ल्याइदिउँ कोला ल, तँलाई कोला ल्याइदिउँ।
यो बना बना म मिठाई दिउँ चिसो के मिठाई हो
पासवर्ड के हो दिदी?
ओ भाइ, ओ यसको नाम के होला नि?
ए ला मिठाई छैन के के किन्नु पर्छ नि।
अब चाहिँ बाँदर साँदर चाउरे पचाउरे हेरेर फर्किँदैछु। लाङ्गुर
ओ सुक्रिङ हेर्नु कति साल पछि,
लक्की हो त यो त, राम्रो हो त।
यो त राम्रो
ओ
कति साल पछि इन्लार्ज गर्नु नि ठुलो।
अन्त ठुलो सबसे यही हो, यति नै हो
केमा सिनेमेटिकमा गरे हो?
होइन।
नर्मल क्यामेरामा बनाउनु न।
भिडियो बनाएको ऊ लाङ्स मिस्टर लाङ्गुर।
कति साल पछाडि देखेको दिदी?
हाम्रो त्यो बेला बेला आउँछ।
बाँस बाँस घारी पर्खाल पर्खालमा मान्छेहरू पुरा आज पुरा स्लिपिङ मोडमा रहेछ।
ल है दिदी, म चाहिँ भात खानु नसक्ने
ए पुच्छर भालु भालु राख्ने जग्गा भनेकोलाई। ऊ यहाँ छिटो आउन हेर्नु।
दिदी यत्रो कुन झर्ला त्यो ल, यत्रो ठुलो हुँदो चाहिँ मान्छे किन मार्दैन नि?
आरामका मामला है।
हात्तीहरू अनि ए हेर्नु थेरी उड्दो रहेछ नि दिदी।
त्यहाँ खेलेर
मान्छे उता हेर्नु न, उता हेर्नु मान्छे
यिनीहरूको नङ्ग्रा चाहिँ कस्तो हुन्छ हौ?
जुरुक्क उठेर थप्पड हान्छ नि हामीले, फाङफुङ पारिदिन्छ नि एकैतालमा,
नङ्ग्रा हेर्नु नि के डेन्जर।
गइरहँ त्यसले नि।
चिरै चिरा बनाइन्छ नि।
ल यत्रो भालुलाई मार्नु कसले सक्ने, कत्रो हुन्छ।
यताबाट ऊ तलबाट राम्रो देख्छ।
उतापट्टि जानु नि उतापट्टि।
गुमाथि खेलिस् त, ए त गुमाथि चढिस्, छि आफै हगेर आफै हो नि त्यहाँ।
त्यो नि आयो।
ऊ।
सो गाइस, अब चाहिँ हाम्रो आजको सर्पङ टुर यतिमै अन्तिम हुँदैछ र अब हामी फर्केर घरतिर लाग्दैछौँ। र stay tune for next vlog. सबैजनालाई thank you हेरिदिनु भएकोमा। सो मेरो बिन्ती छ सबैजनाले भिडियो फुल्ली हेरिदिनुहोस्, लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस् र अनि सब्सक्राइब गरिदिनु चाहिँ नभुलिदिनुहोस्। Thank you so much guys, enjoy, take care, until next time, see you.